हेलो नमस्कार सबैजनामा, it's me Chings Rai and welcome back to my next vlog है। आज चाहिँ डे अफ हो, स्याटरडे। अनि स्याटरडे चाहिँ स्याटरडे भयो भने म आज बिजी बिजी छु क्या। सो म कसरी बिजी हुन्छु यो सबै हजुरहरूलाई बिस्तारै देखाउँछु। सो किप वाचिङ। म चाहिँ नुहाइधुवाइ गरेर फ्रेस भइसकेँ है साथीहरू। अब म चिया खान्छु, चिया नखाइकन केही काम गर्नु मन लाग्दैन। अब चियाबाट सुरु हुन्छ है मेरो। साथीहरू चिया बनाएर पनि खाइसकेँ। मलाई चाहिँ यो छाली बस्छ नि चियामा, हो त्यो चाहिँ मन पर्दैन क्या। सो यहाँ यसरी राख्दैछु। अब सब्जीहरू बनाउने, सब्जी बनाएर फेरि माथि घर जानुपर्ने छ, सानो काम छ। अनि माथि घरबाट आएर रेडी भएर कहाँ जान्छु हजुरहरूलाई देखाउने छु ल। शनिबार एक दिन अफ हुँदा नि यति बिजी हुन्छ नि घरको कामले, बाहिर कुद्ने कामले। घुम्नु जाँदा त मजै हो होइन, घरमै काम गरिराख्नु पऱ्यो भने चाहिँ शनिबार पनि नआओस् जस्तो हुन्छ कहिलेकाहीँ त। बोडी सब्जी बनाउने हो, साग सब्जी बनाउने हो, मासु छँदैछ है। यति भए पुग्छ आजलाई। पाकिसक्यो। भान्जा खानु रेडी मेरो भान्जा। आज कहाँ जाने अरे भान्जा? म यता मेरो भान्जी, परी भान्जी। खानासाना पाक्यो, सबै काम सक्यो, अब माथि घर जाने है। अनि भरे भेट्छु। हेलो, I'm back है। म चाहिँ घरको सबै काम सकाएँ। अब चाहिँ साथीको छोरीको पास्नीमा जान्छु, किनभने यति छिटो भन्नुहुन्छ ल, आज छिटै जानुपर्ने, फेरि आएर दिदीहरूसँग फेरि अर्को ठाउँ जानुपर्ने नि त। त्यो ठाउँ चाहिँ म अहिले एकछिनमा भन्छु ल। म अब रेडी भएर भेट्छु हजुरहरूलाई। साथीहरू म चाहिँ रेडी भइसकेँ and this is my final look and I'm going to carry this bag है। यो चाहिँ मेरो बुढोले पठाइदिनु भएको। अब म पास्नीमा गएपछि त्यहाँ भिडियो कन्टिन्यू गर्नेछु ल। लोकेसनमा आइपुग्यौँ हामी। झन्डै हराएको होइन भान्जी? शिवांश, हाम्रो नानी पास्नीमा आइसक्यौँ है हामी। मेरो साथी किशोरी साथी, यता हाम्रो सर है, यता हाम्रो सर, हाम्रो सानो क्युटी चाहिँ यहाँ हुनुहुन्छ। अमुई लास्ट चाहिँ क्युट लाग्यो है। यो चाहिँ मेरो छोरी त अघि आएको, हामीलाई छोडेर आएको अरे यसले चाहिँ। यहाँ मेरो भान्जीलाई चाहिँ के भयो, अटस मटस भयो त। स्न्याक्समा लाग्यौँ है साथी हो। थोरै थोरै हालिदिनु ल। भान्जी के के खाने? यहाँ मेरो छोरीले सर्भ गरिदिने अरे मलाई आज। मभन्दा ठुलो भइसक्यो। साथीहरू हामी चाहिँ स्न्याक्सतिर लाग्यौँ ल। धन्यवाद छोरी। कोक चाहिँ मैले सारेर त्यहीँ छोडेर आएछु। अब हामी चाहिँ लन्चतिर लाग्यौँ होइन भान्जी? हाल्दैन छोरी, तेरोमा भिडियो बनाइदिन्छु क्या। हाम्रो पुलाउ अब हालेको जस्तै गर, एकचोटि हाल्नु हुँदैन। ऐ थोरै हाल, थोरै। भयो। म पनिर खान ल, यो पनि थोरै। Thank you. धेरै भयो, हाल्दा पनि थोरै हालिदिनुहोस् ल। Thank you. यो चाहिँ मलाई ग्रेभी मात्र हालिदिनु भयो। Thank you. आज हामी चाहिँ लिनु लाटेकै अब खायौँ ल। अब चाहिँ आउनु।
आइज यता कि त्यहाँ बस्ने? बस्ने। हामी खायौँ ल, अहिले खाइसकेर फेरि भेट्छु हजुरहरूलाई। हामी चाहिँ खाइसक्यौँ, अब निस्केको है। अब हामी नेक्स्ट डेस्टिनेसन छ मेरो चाहिँ है। अब कहाँ जाँदैछु भनेर चाहिँ म त्यहाँ पुगेर मात्रै भन्छु। त्यो पनि भइसक्यो, अब म चाहिँ निस्केकै। हामी चाहिँ साथी अलिक बिजी बिजी थिएँ फोटो खिच्नुमा अलिक, त्यही भएर बिदा मागेर हामी चाहिँ निस्किसकेको। भान्जी, मेरो भान्जी त हराइ खै त हौ। गाइज I'm back है। म चाहिँ घर आइपुगेँ। अब म फेरि चेन्ज गरेर फेरि दिदीहरूसँग जाँदैछु अर्को ठाउँ। त्यो ठाउँ पुगेपछि हजुरसँग फेरि जोड्नेछु। साथीहरू म फेरि रेडी भइसकेँ है अर्को ठाउँ जानलाई।
तपाईँ मोटी हुनु
अनि म त्यहाँ पुगेपछि चाहिँ हजुरहरूलाई देखाउँछु म कहाँ गएको हो भनेर चाहिँ। ल मेरो ड्रेसअप चाहिँ यस्तो छ गाइस।
माइजू, तपाईँ त मोटी हुनुभयो।
आत्तेर आएको चाहिँ है गोर्खा स्मृति पार्क। यति भिड छ नि आज स्याटरडे भएर। Oh my God. औ भान्जी, हामी चाहिँ यहाँनिर आएको। खै तिम्रो पानी हो? त्यही हो, त्यहाँ गोर्खा पार्कमा पनि पाउँछ क्या पानी, दिदीहरूले नथाहा पाउनु भएको क्या, त्यहीँनिर छ धारा। हामी चाहिँ यो गोर्खा स्मृति पार्क आएकै। पहिला चाहिँ हामी सर्दु खोला भन्थ्यौँ नि त। हाम्रो चाहिँ घर नजिकै भएर होला त्यति वास्ता लाग्दैन, तर मान्छेहरू हेर्नु न कति धेरै भिड छ। ओ my God. यहाँ सबै सिमसाग बारी थियो, कस्तो राम्रो क्या सिमसाग बारीलाई अहिले यस्तो बनाएर रहेछ हो। यति भिड छ गाइज आज त। ओ my God, आज त छिर्नै ठाउँ छैन होला हौ। पहिला यहाँ यो डाँडामा चाहिँ हामी साथीहरू चटपटेहरूको सामान लिएर आएर यहाँ बनाएर खान्थ्यौँ क्या। गे यो चाहिँ गोर्खा पार्क है, इन्ट्री फी 20 रुपिस। भान्जीको चाहिँ परेन, मेरो चाहिँ पर्यो है। यहाँ पनि सबै सिमसाग बारी नै थियो क्या पहिला, सबै सिमसाग बारी थियो यहाँ। हाम्रो घर चाहिँ चोकमै हो नि त, अनि यो यस्तो बनाउँदाखेरि पनि हामीलाई चाहिँ वास्ता हुँदैन क्या, नजिकै भएर होला है। किनभने पहिला हामी एभ्री स्याटरडे यहाँ पानीमा पौडी खेल्न आउँथ्यौँ क्या, अनि शनिबार चाहिँ पौडी खेल्ने न्युमा घरको लुगाहरू बोक्यो होइन, अनि आयो क्या चटपटेको सामानहरू बोक्यो, अनि लुगा धुको जस्तो गरेर दिनभरि पौडी खेल्यो, अनि घर फर्क्यो है। अहिले त्यसको मुहार चेन्ज भएको छ है, यस्तो दामी बनाएको छ। हामी चाहिँ दिदीहरूलाई खोज्दैछौँ, किनभने दिदीहरू अघि आउनुभएको, म चाहिँ उता पास्नीमा साथीको छोरीको पास्नीमा गएर चेन्ज गरेर आउने हुँदा ढिलो भयो क्या, यसो सास फुलेको। खड्का साम्पाङज्यू हुनुहुन्छ उहाँको स्ट्याचु है। यति भिड छ आज। गाइस, हाम्रो मान्छेहरू चाहिँ पर हुनुहुन्छ है। ल अलिकति ल नजिक हुनेलाई भ्यालु हुँदैन है, यति धेरै राम्रो बनाइसकेको रहेछ। हाम्रो चाहिँ घर यहीँ भएर वास्ता लाग्दैन नि त, मान्छेहरू कता कताबाट आउनु हुँदो रहेछ क्या। Oh my God. पुरा फोटो सेसन हुँदैछ यहाँ फ्यामिली। ए हामी चाहिँ के दुध भात, हामी चाहिँ दुध भात, उनीहरू मात्रै फोटो सेसन गर्ने अरे त। अनि के हो यस्तो फोटो खिचिदिनु पऱ्यो है गाइस। हाम्रो चाहिँ फोटो सेसन हुँदैछ है, बिच बिचमा एउटै मोबाइल युज हुँदैछ, सो भिडियो कन्टिन्यू भएको छैन। यो चाहिँ फर्किँदैछौँ गोर्खा पार्कबाट, अब चिल्ड्रेन्स पार्क जाने, भान्जा भान्जीहरू चिल्ड्रेन्स पार्कमा खेल्ने अरे। आमाको माया छोरी तरुनी भइसक्यो, आमाले स्याहारेर होला। हामी चाहिँ एक्जिट हुँदैछौँ है। भान्जाहरूलाई भोक लाग्यो अरे, अब खानेतिर लाग्ने हो। ढुङ्गा छ नि, ढुङ्गामाथि ब्रिज हो। यो ढुङ्गाको तल चाहिँ एकदम ठुलो पौडी हुन्थ्यो क्या पहिला पानी पर्ने सिजनमा। यहाँ चाहिँ पौडी खेलिन्थ्यो क्या हामी, लुगाहरू धुन्थ्यौँ होइन। अनि यहाँनिर तल पनि पौडी नै हुन्थ्यो, मजा आउँथ्यो। जस अहिले चाहिँ नक्सा चेन्ज भएको छ, अहिले पनि not bad होइन। पहिलाको those days हुन्छ नि, हो त्यो चाहिँ ओभर मिस हुन्छ। यहाँ पुलको बिचमा छु होइन, यो हामी पौडी खेल्ने ठाउँ भनिहालेँ होइन पहिला। अनि यता तल साइडमा चाहिँ पौडी नै थियो, केही थिएन जङ्गल। यहाँ चाहिँ खानेकुरा पाउँदो रहेछ, दोकानहरू रहेछ, मजाको छैन होइन गाइस, आउँदाखेरि हजुरहरू जान सक्नुहुन्छ। We are here है होटल चुम्बाङमा। मैले जहिले पनि भनिरहन्छु नि खानेकुरा यहाँको साह्रो मिठो हुन्छ भनेर। अनि म चाहिँ प्रायः यहीँ आउँछु कि। अनि आज चाहिँ म फ्यामिलीहरूसँग आएको छु त ओसो पार्क घुमेर, ओसो स्मृति पार्क घुमेर यहाँ आएको है खाजा खानलाई। सुरुमा के आयो? विङ्स आयो। भान्जा हानिदेऊ है, हानिदेऊ। अर्को खानेकुरा चाहिँ चटपटे होइन भान्जी। मोमो पनि आइपुग्यो, पनि आँटेछ,
छ त तिमीहरू अझै हाल्छौ नि कान्छा?
सेकुवा पनि आयो यहाँको चाहिँ अल फेभरेट है टाइम।
लौ अझै खाने? ल खाऊ बाबा खाऊ।
यहाँबाट भ्यू चाहिँ दामी आउँछ क्या। I love this view. मेरो भान्जो बाई बाई। हाम्रो चाहिँ प्याकिङ पनि अर्डर भइसक्यो, अब हामी चाहिँ लाग्ने। साथीहरू हेर्नु यहाँ कति बाद भेटेको चेली नाना। अब घर हिँडेको दिदीहरूसँग आएको कि यहाँ भेना आउनु भएको थिएन, यहाँ खाना खानु आएको, फर्केको। अब म चाहिँ निस्केको है, अब घर जानु लागेको, सबै खानपिन भइसक्यो। सो आजको लागि यति नै। See next vlog. पहिलाको भ्लगलाई माया गरेको जस्तै यो भ्लगलाई पनि माया गरिदिनु होला। धन्यवाद, बाई।